सबैलाई जय मसीह। म पास्टर मर्कुस मुखियाबाट र आज पनि तपाईसँग परमेश्वरको वचनबाट केही आशिषलाई बाँड्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ र हजुरहरू समक्ष एउटा टपिकमा सानो परमेश्वरको वचनलाई छोटकरीमा राख्न म गइराखेको छु। अनि मेरो आजको वचनको टपिक छ संसारले रद्द गरेका तर परमेश्वरले चाहिँ चुन्नुभएका। धेरैचोटि संसारले तपाईँ र मेरो जीवनमा अनि रद्द गर्ने कुराहरू हुनसक्छ। तपाईँलाई पनि आजको दिन तपाईँको जीवनको थुप्रै भागहरूमा तपाईँलाई रद्द गरिएको होला, तपाईँको जीवनको कुनै पनि अवस्थाहरूलाई रद्द तुल्याएको होला। तर परमेश्वरले चाहिँ धेरैचोटि उहाँले हामीलाई चुन्नुहुन्छ, परमेश्वरले हामीलाई सेलेक्ट गर्नुहुन्छ। अनि परमेश्वरको वचनबाट म एउटा खण्डलाई पहिलो सामुएलबाट 16 अध्यायको एउटा भागलाई म पढ्न गइराखेको छु। हामीलाई थाहा छ कि यशैको छोराहरू मध्येमा एकजनालाई परमेश्वरले राजा अभिषेक गर्नको लागि सामुएललाई पठाउनु भएको थियो। तर परमेश्वरको जन सामुएल जब यशैको घरमा जानुहुन्छ अनि त्यति बेला एउटै कुरो भन्दछ कि हामीलाई चाहिँ परमेश्वरले तपाईँको छोराहरू मध्येमा एकजनालाई राजा अभिषेक गर्न पठाइएको हो। अनि अन्तमा गएर यशैले आफ्ना छोराहरू, उसको एकदमै लायक लायक चुनिएका व्यक्तिहरूलाई चाहिँ, सेलेक्टेड व्यक्तिहरूलाई चाहिँ यशैले सामुएलको अगाडि चाहिँ खडा गर्दछ। तर परमेश्वरको वचनले यसो भन्छ, सातैजना छोराहरूलाई चाहिँ परमेश्वरले रद्द गर्नुभएको थियो। र जुन खण्डलाई म यसरी पढ्छु, पहिलो सामुएल 16 अध्यायको 10 पदलाई, यशैले आफ्ना सातजना छोराहरूलाई सामुएलको अघि हाजिर गराए, तर तिनले भने, परमप्रभुले यिनीहरूमा कसैलाई पनि चुन्नु भएको छैन। तब सामुएलले सोधे, के सबै यति नै हुन्? यशैले जवाब दिए, अझै कान्छो पनि छ, तर त्यो त भेडा चराउँदैछ। सामुएलले यशैलाई भने, त्यसलाई बोलाऊ, यो नआउन्जेल हामी बस्ने छैनौँ। प्रिय, मैले आज तपाईँलाई भन्न खोजेको कुरा, मानिसले सेलेक्ट गरेको कुरालाई परमेश्वरले कोही बेला रिजेक्ट पनि गर्न सक्नुहुन्छ अनि मानिसले रिजेक्ट गरेको कुरालाई परमेश्वरले सेलेक्ट गर्न सक्नुहुन्छ। मलाई लाग्छ यशैले आफ्ना खाइलाग्दो छोराहरू, एउटा सेलेक्टेड छोराहरू, चुनिएको छोराहरूलाई चाहिँ अभिषेक गर्नको लागि जब अगाडि उभाउँछ, तर परमप्रभुको जन सामुएलले भन्दछ, कसैलाई पनि परमेश्वरले चुन्नु भएको छैन, अर्थात् सेलेक्ट गर्नुभएको छैन। मलाई लाग्छ उनीहरू चाहिँ एकदमै खाइलाग्दो, एकदमै हेर्दा पनि उनीहरू योग्यका मानिसहरू थिए, संसारले चुनेको, परिवारले पनि चुनिएको व्यक्तिहरू थिए, तर सातैजनालाई परमेश्वरले रद्द गर्नुभयो। मलाई एउटा कुरोसँग साह्रै डर लाग्छ प्रिय, कोही कोही बेला हामी मानिसको अगाडि सेलेक्टेड होला, मानिसको अगाडि हामी नामी हौला, मानिसको अगाडि सबैले हामीलाई आदर सम्मान चुनिएको होला, योग्य ठहरेला, तर के प्रिय परमेश्वरको नजरमा, परमेश्वरको दृष्टिमा चाहिँ हामी रिजेक्ट भएका छैनौँ? त्यो चाहिँ मलाई डर लाग्छ, एकदमै डर लाग्छ प्रिय। सो आज मैले तपाईँलाई भन्नुपर्ने कुरा, यो दाजुभाइहरू मध्येमा सातैजनालाई परमेश्वरले रद्द गर्नुभयो। अनि सामुएलले भन्नुहुन्छ कि अझै कसै बाँकी छ भने, कसै छ अझै रहेको? अनि त्यति बेला चाहिँ आफ्नो पिताले भन्छ यशैले, एकजना छनु चाहिँ छ, तर ऊ चाहिँ जङ्गलमा छ। तर भन्ने एउटा शब्द चलाएको छ, जसको अर्थ मलाई यस्तो लाग्छ कि त्यो व्यक्ति चाहिँ एउटा योग्य थिएन, त्यो व्यक्ति चाहिँ एउटा सेलेक्टेड थिएन परिवारको लागि। तर परमप्रभुले चाहिँ सामुएलमा भएर त्यही व्यक्तिलाई बोलाइ पठाउनुहुन्छ। अनि त्यही व्यक्ति जब त्यो घरमा आइपुग्छ अनि सामुएललाई परमेश्वरले भन्नुहुन्छ, मैले चुनेको व्यक्ति यो हो, अनि उसलाई चाहिँ राजा अभिषेक गर भनेर परमेश्वरले भन्नुहुन्छ। प्रिय, यहाँबाट हामी एउटा मिठो कुरा के थाहा पाउँछौँ भन्दा, संसारले रद्द गरेको, संसारले तपाईँ र मलाई क्यान्सल गरेको किन नहोला, तर परमप्रभुले तपाईँ र मलाई आफ्नो महिमाको लागि सेलेक्ट गर्न सक्नुहुन्छ, चुन्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। आज तपाईँको जीवनमा पनि यो लागिरहेको होला कि म चाहिँ आज रद्द गरिएको मान्छे हो, म चाहिँ आज त्यागिएको मान्छे हो, अनि म चाहिँ एउटा क्यान्सल गरिएको व्यक्ति हो जस्तो तपाईँलाई लाग्दैछ भने परमप्रभु परमेश्वरले तपाईँको जीवनमा भिन्नै एउटा योजनामा तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ। म तपाईँलाई यति बेला एउटा सानो घटनालाई भनेर परमेश्वरको वचनलाई अन्त्याउँ। एक दिन एउटा चर्चमा चर्चको गुरुबाले चर्च सफा गर्दै जानुहुन्छ, चर्च सफा गर्दै जानुहुन्छ। अनि स्टोर रुममा जब उहाँ पस्नुहुन्छ, तपाईँलाई थाहा छ प्रिय, स्टोर रुम भनेको त्यो जग्गा हो जहाँनिर फाटेको, टुटेको, फुटेको, टुटेको कुराहरूलाई चाहिँ राख्दछ। अनि त्यो स्टोर रुममा पास्टर गुरुबाले एउटा भायोलिनलाई भेटाउनुहुन्छ, पुरानो भायोलिन, जहाँनिर धुलै धुलो भएको, कमिलाले गुण लगाएको, माकुराले गुण लगाइसकेको थुप्रै भायोलिन। अनि पास्टर गुरुबाले हेर्नुहुन्छ अनि त्यो भायोलिन राम्रै छ, तारहरू पनि राम्रै छ, यति हो यो पुरानो छ। तर पुरानो भएको कारणले गर्दा त्यो भायोलिनलाई मान्छेले रिजेक्ट गरिदिएको हुन्छ अनि थन्काइदिएको हुन्छ। अनि पास्टर गुरुबाले अलिअलि पुछेर अनि म भोलिको दिनमा चाहिँ यो भायोलिन चाहिँ म चर्चमा सूचनाको समयमा म राख्छु, अनि कसैले पनि यो भायोलिनलाई 500 रुपियाँमा लान सक्छ होलसेल रेटमा। अनि भोलिको दिन आउँछ प्रिय, अनि सूचनाको समय आउँदै गर्दा पास्टर बाबुले भन्नुहुन्छ, यो भायोलिनलाई मैले हिजो स्टोर रुममा भेटाएँ अनि तारहरू राम्रै रहेछ, धुलै धुलो परिराखेको, माकुराले गुण लगाएको अनि थोत्रे भइसकेको, अनि यसलाई तपाईँले 500 रुपियाँमा लान सक्नुहुन्छ होलसेल रेटमा। थाहा छ प्रिय, यो भायोलिनको लागि एउटै पनि हात उठ्दैन 500 दिनको लागि। अनि फेरि पास्टर बाबुले यसो भन्नुहुन्छ कि यो भायोलिनलाई तपाईँले 500 दिने इच्छा भएन भने 200 रुपियाँ दिन सक्नुहुन्छ। अह प्रिय, 200 रुपियाँमा पनि हात उठ्दैन। अन्तमा पास्टर बाबुले भन्नुहुन्छ, सित्थैमा तपाईँले यो भायोलिनलाई लान सक्नुहुन्छ। सित्थैमा लाने पनि हात उठ्दैन प्रिय। जब सित्थैमा त्यो भायोलिनलाई लाने हात नउठ्दै गर्दा पछाडिबाट एकजना वृद्ध बाबा जसको सेतै कपाल फुलिसकेको वृद्ध बाबाले, 80-90 वर्षको बाबाले अनि आफ्नो हात उठाउनुहुन्छ। अनि पास्टर बाबाले भन्नुहुन्छ, बाजे तपाईँ अगाडि आउन सक्नुहुन्छ, वृद्ध बाबा तपाईँ अगाडि आउन सक्नुहुन्छ। अनि जब सकि नसकी त्यो वृद्ध बाबा अनि त्यो भायोलिन भएकोतिर अर्थात् पास्टर गुरुबा भएकोतिर अगाडि बढ्छ। अनि पास्टर बाबाको छेउमा आएर सोध्नुहुन्छ, पास्टर बा के म एकचोटि त्यो भायोलिनलाई छुन सक्छु? अनि पास्टर बाबाले भन्नुहुन्छ, यो भायोलिनको मूल्य छैन, तपाईँले सित्थैमा पनि लान सक्नुहुन्छ। सबैले रद्द गरिदिएको छ, यो सबैले रिजेक्ट गरेको एउटा भायोलिन, यसको मूल्य छैन। जब वृद्ध बाबाले आफ्नो हातमा भायोलिनलाई समाउनुहुन्छ, अङ्गमाल गरेर धुरु धुरु रुन थाल्नुहुन्छ प्रिय। सबै छक्कै पर्छ, सबै चकित बन्छ। अनि पास्टर गुरुबाले सोध्नुहुन्छ, तपाईँ किन रुनु भएको? यो भायोलिन त तपाईँलाई सित्थैमा हामीले दिइराखेका छौँ। अनि त्यो वृद्ध बाबाले भन्न सुरु गर्छ, वास्तवमा यो भायोलिनको मालिक चाहिँ म हो। म किन रुँदैछु भन्दा यो भायोलिन चाहिँ मेरो हो। पास्टर बाबु, जुन समयमा चाहिँ तपाईँले पनि यीशुलाई ग्रहण गर्नुभएको थिएन, हाम्रो मण्डलीमा यति धेरै मानिसहरू थिएन, हाम्रो मण्डली भवन बनाउनको लागि एक दिन सबैले योजना बनाउनु भयो, तर त्यति बेला चाहिँ सबैले डोनेट गर्दै गर्दा मसँग केही पनि थिएन। अनि यो मेरो प्यारो भायोलिन चाहिँ मैले चर्चलाई डोनेट गरेको थिएँ। यो बजाउँदै गर्दा परमेश्वरको अभिषेक बग्थ्यो, यो बजाउँदै गर्दा पवित्र आत्मा परमेश्वरको उपस्थितिको महसुस हुन्थ्यो। तर आज म किन रुँदैछु भन्दा यो भायोलिनको मूल्यहीन अवस्थामा भायोलिनलाई देख्दै गर्दा, कसैले पनि हात नउठाउँदै गर्दा, तर यो भायोलिनको मालिक चाहिँ म हो। त्यो वृद्ध बाबाले रुँदै रुँदै भायोलिनलाई पुस्न सुरु गर्छ प्रिय। अनि तारहरू मिलाउँछ अनि आफ्नो काँधमा राखेर जब त्यो भायोलिनलाई रेट्न सुरु गर्छ नि, अनि परमेश्वरको आत्माको अभिषेक आमाहरूमा, बाबाहरूमा, जवान जवानीमा आउन सुरु गर्छ। अनि त्यति बेला चाहिँ बाबाले रुँदै रुँदै त्यो भायोलिनलाई रेट्दै गर्दा मानिसले हात उठाउन सुरु गर्छ, यो भायोलिनको लागि 500 होइन तर म 5000 दिन्छु, त्योभन्दा पनि बढी दिन्छु। अनि धेरै मानिसको हातहरू उठ्छ त्यति बेला, तर त्यो भायोलिन आफ्नो मालिकको अँगालो र हातमा पुगिसकेको हुन्छ। प्रिय, आज म तपाईँलाई यसरी उत्साह दिउँ कि तपाईँ पनि मान्छेले रद्द गर्यो भन्दैमा त्यो भायोलिन जस्तो थन्किराख्नु भएको होला, मानिसले क्यान्सल गर्यो भनेर तपाईँ थन्किराखेको अवस्थामा होला। तर तपाईँ जब परमेश्वरको उपस्थितिमा जानुहुन्छ, परमेश्वरले तपाईँलाई जब अँगाल्नुहुन्छ, जब उठाउनुहुन्छ, अनि उहाँको प्रेमले तपाईँलाई फेरि पनि अभिषिक्त व्यक्तिको रूपमा खडा गर्न सक्नुहुन्छ भन्दै तपाईँ त्यो थन्किएको अवस्थामा नबस्नुहोला। म त तिरस्कृत छु, म त लज्जित छु भनेर तपाईँ त्यतिकै रहि नरहनुहोला। तर परमेश्वरको उपस्थितिले तपाईँलाई उठाउँदछ। मानिसले रद्द गरेको कुरालाई परमेश्वरले फेरि पनि खडा गर्न सक्नुहुन्छ। अनि तपाईँ त्यो व्यक्ति हो जसलाई परमेश्वरले अझै धेरै खडा गर्न सक्नुहुनेछ। प्रभुले तपाईँलाई धेरै आशिष दियोस्।